पहिलो विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। 8 बजेदेखि करिब 45 मिनटको समय हामी सृजनाका सुसेलीमा हुनेछौँ। तपाईँहरू स्क्रिन बाहिर हुनुहुन्छ, म छु स्क्रिनभित्र। मसँग हुनुहुन्छ मकवानपुरका एकजना युवा कवि उमेश तिमल्सिना। म उहाँसँग फेरि जोडिन चाहन्छु। तपाईँ कविता सृजनामा बढी लाग्नुभएको छ।
हजुर।
र यस क्षण एउटा कविता हाम्रो टिम टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई सुनाइदिनु अनुरोध गर्छु।
मैले एउटा कविता वाचन गर्ने भएँ। कविताको शीर्षक हो तस्बिर हराएपछि।
तस्बिर हराएपछि। यस।
यद्यपि तपाईँले प्रेम प्रसङ्गको कुरा जोडिरहनु भएको थियो, मलाई पनि त्यस्तो फिलिङ नआउने होइन, आउँछ। त्यही फिलिङसँग सम्बन्धित एउटा कविता छ। कविताको शीर्षक तस्बिर हराएपछि। यसरी हराउँछ भन्ने सोचेको भए, चोरिन्छ भन्ने ठानेको भए, म लुकाएर राख्थेँ तस्बिर मुटुभित्र। सायदै सुरक्षित छन् अरू ठाउँहरू यसभन्दा बढी। यसरी हराउँछ भन्ने सोचेको भए, चोरिन्छ भन्ने लागेको भए, म लुकाएर राख्थेँ तस्बिर मुटुभित्र। सायदै सुरक्षित छन् अरू ठाउँहरू यसभन्दा बढी। मात्र रङ उडेको भए पोतिदिन्थे घोलेर थरी थरी प्रेमका रङहरू, उज्याल्याउँथे तस्बिरको ढाँचा। फ्रेम भाँचिएको भए गाँसिदिन्थे मिसाएर अलिकति प्रेमको गम। पुरिएको भए धुलोले बढारिदिन्थे चलाएर आत्मीयताको कुचो। बरु भिजेको भए पानीले सुकाउँथे टाँसेर ढुकढुकीमा एकछिन। यस्तो गर्थे, बरु च्यातिएको भए जोड्थे टुक्राहरू सँगालेर जतनले र हतार हतार कैद गर्थे आँखाको क्यामेराभित्र। कहिलेकाहीँ कल्पनै कल्पनामा भेटिन्छ तस्बिर, सपनै सपनामा देखिन्छ तस्बिर र फेरि हराउँछ चरा हराए झैँ बादलमा, बिलाउँछ हिउँका अक्षरहरू बिलाए झैँ हिमालमा, उडिरहन्छ हावामा धुलोहरू उडे झैँ। कहिलेकाहीँ यस्तो लाग्छ तस्बिर फुलसँग साटिएको छ, तस्बिर जुनसँग साटिएको छ, तस्बिर नदीसँग मिसिएको छ र निरन्तर बगिरहन्छ, साटिएको छ गुराँससँग र हाँसिरहन्छ पाखाभरि। आकाशसँग समाहित छ र फैलिरहन्छ अनन्तसम्म, मसीका कणहरूमा घुलेको छ र छापिन्छ स्वर्णिम अक्षर भएर पानाहरूमा। म तस्बिर देखेर टोलाउँछु जुन देख्छु, तस्बिर ठानेर टिप्छु फुल पाउँछु, नदीको किनारै किनार दौडन्छु, तस्बिर देख्छु, तस्बिर भेटिएर पनि हराउँछ, तस्बिर हराएपछि, तस्बिर भेटिएर पनि हराउँछ, तस्बिर हराएपछि।
तस्बिर भेटिएर पनि हराउँछ तस्बिर हराएपछि। मैले क्वेसन सोध्न गल्ती गरिनछु भने यो तस्बिर कसको थियो?
तस्बिर यो वास्तवमै यो काल्पनिक तस्बिर थियो। मैले अघि नै भनिसकेँ, उमेरले मान्छेलाई कुनै कल्पनामा अवश्य पनि पुर्याइराखेको हुन्छ र त्यही कल्पनाको उपज यो तस्बिर हो।
उमेशले उमेरसँग जोडे, मैले त यो तस्बिर कतै उमेशको बुवाको तस्बिर वा उमेशको आमाको तस्बिर या कसैको पनि हो कि भन्ने पनि लाग्नु।
यद्यपि यो यस्तो हो र आमा बुवाको तस्बिर, कुनै परिवारको तस्बिर, कुनै समाजको तस्बिर को परिकल्पना गराउने जुन स्टेज पनि उमेर हो। किनकि जब उमेर बढ्दै जान्छ उसले आफ्नो घरप्रतिको जिम्मेवारी वहन गर्छ र जिम्मेवारी बोध गर्छ र त्यही जिम्मेवारीको रिफ्लेक्सन मेरो कवितामा आउँछ र त्यही समाजको रिफ्लेक्सन कवितामा आउँछ र त्यही हराएका प्रेम प्रसङ्गहरूको रिफ्लेक्सन कवितामा आउँछ।
यस।
यो सबै कुरालाई यसले प्रतिनिधित्व गरिरहेको जस्तो मलाई अनुभव गर्छु।
कविता लेखन भइसकेपछि सबभन्दा खुसीको अनुभूति कतिखेर हुन्छ?
जब कविता म वाचन गर्छु एक दुई पटक वाचन गरिसके जुन बेला मेरो मनले भन्छ नि, वाह तैँले कविता लेखिस् यार, होइन, त्यतिखेर चाहिँ वास्तवमै एउटा आफूलाई गौरव अनुभव हुन्छ र मलाई लाग्छ कि मैले जुन कविता लेख्छु त्यो कविता मेरो मनले चाहिँ वास्तवमै मैले यो कविता लेखेँ भनेर सोच्यो भने त्यो कविताको आउटपुट पनि वास्तवमै राम्रो नै आइराखेको मैले अनुभव गरेको छु।
तपाईँले यसो भन्दै हुनुहुन्छ, तपाईँले यदि कवितामा कुनै पात्र प्रयोग गर्नुभयो भने सम्भवतः त्यो पात्रमाथि न्याय गरेको जतिखेर तपाईँलाई फिल हुन्छ, कविता त्यतिखेर सफल।
वास्तवमा कविता भनेको वास्तवमा मान्छेको एउटा भित्री आवाज हो र त्यो आवाजले यो समाजको, यो परिवारको, यो हाम्रो पर्यावरणलाई प्रतिनिधित्व गरिरहेको हुन्छ। र त्यो भित्री आवाज सही बोल्यो कि बोलेन भन्दाखेरि लेखकले जब कविता दोहोऱ्याइ दोहोऱ्याइ पढ्छ र त्यतिखेर उसले यदि चाहिँ आनन्द अनुभूति गर्यो भने त्यतिखेर वास्तवमै त्यो भित्री आवाज सही रहेछ, यो चाहिँ उचित आवाज रहेछ र यो चाहिँ यसले चाहिँ यो समाजलाई, यो यहाँ कवितामा प्रयोग भएका पात्रहरूलाई न्याय गरिरहेको रहेछ भन्ने कुरो अनुभव हुँदो रहेछ। मेरो अनुभवमा चाहिँ यस्तो लाग्छ।
कविताले सबैभन्दा पहिला भित्री मनलाई सन्तोष दिनु पर्यो, यही कुरा उठाउनुभयो।
सन्तोष दिनु पर्यो, किनकि हामी भित्री मनलाई हामी कहिले पनि ढाँट्न सक्दैनौँ।
यस,
बाहिर ढाँट्न सकौँला, अरूलाई ढाँट्न सकौँला, तर भित्री मन हुन्छ नि हामीसँग, त्यसलाई हामी कहिले पनि ढाँट्न सक्दैनौँ। र हाम्रो मन, हामीलाई आएका सबै कुराहरू मनसँग गरिन्छ र त्यो कुरालाई हामी कहिले ढाँट्न सक्दैनौँ। त्यस कारणले पनि भित्रबाट आएको कुरो सही हुन्छ भन्ने लाग्छ मलाई।
ओके, फेरि पनि हामी विचार विमर्श गर्ने नै छौँ। यतिखेर तपाईँको अर्को एउटा रचना टिम टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई सुनाइदिनका लागि अनुरोध गर्छु।
अर्को एउटा रचना छ, यो रचना चाहिँ मैले अर्को शीर्षकमा राखेँ। कविताको शीर्षक हो ऊ एउटा बिम्ब।
ऊ एउटा बिम्ब।
ऊ एउटा बिम्ब। उसले समयको आरणमा दुःखको खलाती चलाउँदा विसङ्गतका रिजिड डल्लाहरू गालेर बनाएको हो विश्वासको खम्बा। उसले समयको आरणमा दुःखका खलाती चलाउँदा विसङ्गत रिजिड जल्लाहरू गालेर बनाएको हो विश्वासको खम्बा। विसङ्गतको सहर जलाएको हो झोसेर चेतनाको आगो, संसार छेकिरहेको दिमागको पर्खाल भत्काएर देखाइदिएको हो संसारको सुन्दर नक्सा। सायदैलाई थाहा हुने थियो कस्तो हुन्छ पर्खाल बाहिरको दृश्य। उसले बनाएको विश्वासको तुइन चढेर तरेका हुन् सपनाहरू, दुःखको अप्ठ्यारो जङ्गार उसले खनेको बाटो हिँडेर गाउँ पसेका हुन् विकासका पाइलाहरू। नदेखिएका अनुहारहरू देखिएका हुन्, मात्र ऊ अदृश्य भइदिँदा केही क्षण, यद्यपि ऊ देखिएरै हराएको हो, हराएरै देखिएको हो। आडम्बरको कोड पहिरिएर सधैँ जिस्काइरहने एउटा वैशालो समय मलाई सोधिरहन्छ, खै तैँले खोजिरहेको चेतनाको सग्लो प्रतिबिम्ब। म अवाक याम सकिएको मौसम जस्तो भागिरहेको क्षितिज देखाउँदै भन्ने गर्छु, हो त्यही हो एउटा नौलो प्रतिबिम्ब, हराएको प्रदेश, जहाँ नदेखिएरै देखिन्छ, नभेटेरै भेटिन्छ चेतनाको नौलो महामेला, चेतनाको नौलो महामेला। धन्यवाद।
कहीँ हराएको प्रदेशमा चेतनाको महामेला फेला पारिराखेको परिदृश्यलाई यो कवितामा ल्याउनु भयो। एउटा युवा उमेरको मान्छे सोसाइटल पर्सपेक्टिभबाट के देखिन्छ भने आजभोलि अलिक इकोनोमिक मुभमेन्टमा लागुन्, होइन, अलिक आर्थिक मुभमेन्टमा लागुन्,
आर्थिक उन्नतिमा,
उन्नतिमा लागुन् भन्ने टाइपका सोसाइटी, यो समाजले कुनै युवामा चाहिराखेको दृश्यबोध हुन्छ। यताप्रति तपाईँ लाग्नुभएको छ छैन आफ्नो ठाउँमा? कविता लेख्नेलाई कसरी टिप्पणी गर्ने गरिन्छ भने यो त अनाहकमा पैसा खर्च गर्नुपर्ने ठाउँ, फजुलमा कुनै एउटा कार्यक्रममा जानु पर्यो, ट्राभलिङ फी आफैले तिर्ने, होइन, अब कहीँ कुनै एउटा कार्यक्रम एटेन्ड गर्नु पर्यो, कार्यक्रम अर्गनाइज गर्नु पर्यो, कार्यक्रम आयोजना गर्नु पर्यो, कहीँ कतै आफ्नै पैसा जुटाइराख्नुपर्ने, यी यावत कुराहरू छन् नि।
हजुर,
प्राप्ति त छैन, एक खालको भनौँ न इकोनोमिक प्राप्ति त छैन, आर्थिक प्राप्ति त छैन। यो युवा उमेरको मान्छेलाई कहिलेकाहीँ घरमा एक्लै बस्दाखेरि चाहिँ पीडाबोध हुँदैन?
वास्तवमा यो हरेक युवा कविहरूले को दिमागको एउटा पानामा देखिने क्वेसन मार्क हो। र मैले यो क्वेसन मार्कको एन्सर कसरी दिने गरेको छु भने, हामी यति धेरै आर्थिक उन्नयनको लागि धेरै कुराहरू सोध्छौँ र कविताप्रतिको वितृष्णा यो पनि विद्यमान छ। यदि म यसलाई चाहिँ कसरी सोध्छु भन्दाखेरि हामीभन्दा बाहेक अर्को पाटोमा पनि त एउटा युवाको जमात रहेको छ जो त्यसै समय खेर फालिराखेका छन्, होइन, कुलतहरूमा लागेर हिँडिराखेका छन्, होइन, कुनै आफ्नो घर परिवार र समाजप्रतिको उनीहरूसँग कुनै जिम्मेवारी छैन।
यसरी गैर जिम्मेवार भएर हिँडी पनि त राखेका छन् नि। यद्यपि हामीले चाहिँ सोझो रूपमा आर्थिक लाभ नलिए तापनि यसबाट आफ्नो समयलाई समय दिएर समाज, परिवार र यो राष्ट्रको बारेमा हामी केही सोचिराखेका छौँ। केही सोच्नु भनेको के हो?
यस।
सकारात्मक सोच। र हरेक खाली दिमाग चाहिँ शैतानको बास भन्ने गरिन्छ र यो खाली दिमागलाई चाहिँ शैतान लखेट्ने कामको लागि किन प्रयोग नगर्ने?
भनेपछि धार्मिक शब्द बोल्नेहरूले सत्सङ्ग भन्छन् नि, कविता पनि, कविता यात्रा पनि कता कति सत्सङ्ग जस्तै होइन?
सत्सङ्ग एउटा एक प्रकारको सत्सङ्ग हो। र यसबाट चाहिँ के हामीले कुनै कुरा राम्रोको लागि सोचिन्छ, कुनै राम्रो प्रयोजनको लागि कुनै कुरा ल्याउँछौँ भने अवश्य पनि त्यसले दिने आउटपुट हुन्छ नि, त्यसले दिने उपलब्धि वास्तवमै राम्रो हुन्छ। हरेक कुरा कुनै हामी घरबाट निस्किन्छौँ भने, कुनै राम्रो कामको लागि हामी निस्किरहेका छौँ भने अवश्य पनि हामी राम्रै ठाउँमा पुग्छौँ, किनकि हाम्रो पर्सेप्सन हुन्छ नि, हेराइ विचार त्यो सही हुन्छ भने त्यसले दिने रिजल्ट पनि सही हुन्छ भन्ने लाग्छ। यद्यपि अहिले हामीलाई कुनै समय प्रयोग होला र कुनै ट्राभलिङ फी लाग्ला, यद्यपि मैले चाहिँ त्यस्तो ट्राभलिङ फी लङ डिस्टेन्समा चाहिँ म अहिलेसम्म त्यति भाग लिइरहेको छैन होइन। र यसलाई चाहिँ सकेसम्म कम खर्चमा राम्रो कामहरू गरौँ, राम्रा कविताहरू लेखौँ। यद्यपि राम्रो कविता लेख्यौँ भने त्यसको आउटपुट पछि राम्रो नै हुन्छ भन्ने लाग्छ। र यसमा खर्चेको समय चाहिँ ले दिने रिजल्ट हुन्छ, परिणाम यो अवश्य पनि राम्रै हुन्छ भन्ने लाग्छ। आर्थिक पाटो त छँदैछ, आर्थिक पाटोलाई पनि हाम्रो जीवनसँग चाहिँ अपरिहार्य छ, यसलाई पनि हामीले हेर्नुपर्छ र यसलाई बढाउनको लागि आफ्नो ठाउँमा आफ्नो कामलाई त सुचारू गर्नै पर्छ। हाम्रो उद्यम पेसाबाट विमुख हुन पनि सक्दैनौँ र पेसा सँगसँगै काव्यिक यात्रालाई सँगसँगै लाँदाखेरि अझ हामी चाहिँ सबल व्यक्ति बनेर निस्किन्छौँ भन्ने लाग्छ।
ओके, तपाईँको यो विचारलाई कदर गर्दै अर्को पक्ष अलिकति उठाऊँ। तपाईँका केही साथीहरू हुन सक्छन् होइन, कहिलेकाहीँ म पनि कविता लेख्छु, मैले पनि फेस गरेको कुरा भएर यो अलिकति सेयर पनि भयो।
हजुर।
साथीहरू हुन सक्छन्, उनीहरूलाई कविता त्यस्तो मन पर्दैन वा कविताको विषयमा थाहा छैन। तपाईँ कविता लेखेर साथीहरूलाई सुनाउनुहुन्छ, यो के लेखेको टाइपका टिप्पणीहरू आउलान् होइन, यस बेला कस्तो महसुस हुन्छ?
यस बेला वास्तवमा हो, किनकि एउटा मान्छेले कुनै चिजको बारेमा नबुझिकन नजानिकन उसले टिप्पणी गर्छ भने त्यसप्रतिको मेरो कुनै पनि दुखेसो हुँदैन, किनकि उसलाई थाहै छैन यो विषय के हो, यसले ल्याउन खोजेको कुरा के हो। र त्यो यति साथी सङ्गति गरेर हिँड्दा पनि मैले उसलाई चाहिँ अब कविताको बारेमा बुझाउन नसक्नु र हतार हतार कविता मात्र सुनाउनु पनि त मेरो कमजोरी हो नि। त्यस कारण मलाई के लाग्छ भने ती साथीहरूले त्यस्ता खालको टिप्पणी गर्नु स्वाभाविक हो। र म के भन्छु भने जो कविता सुन्नै चाहँदैनन् होइन, उहाँहरूलाई जबरजस्ती कविता सुनाइराख्नु पनि मलाई आवश्यक लाग्दैन। र सकेसम्म म के भन्छु, कविता लेखेर कविता सुनेर यसले बिगार्दैन, बरु राम्रो पक्षतिर यसले धकेल्ने गर्छ। यसले धेरै चाहिँ आउटपुट धेरै राम्रा कुराहरू दिन नसके पनि, धेरै सफलताको सिँढीमा पुर्याउन नसके पनि, आर्थिक रूपले सबल बनाउन नसके पनि नराम्रो कामतिर चाहिँ लाँदैन है साथी हो। यसलाई चाहिँ यसै गरी हेरौँ, सकेसम्म कविता बुझौँ भन्ने चाहिँ मेरो धारणा हुन्छ। र उहाँहरूप्रति म त्यति पूर्वाग्रह राख्दिनँ, किनकि उहाँले कविता बुझ्नै बाँकी छ।
ओके ओके ओके, यो एउटा फिलिङ्सको सेयरिङ मात्रै रह्यो। तपाईँको अर्को एउटा रचना वाचनका लागि अनुरोध गर्छु।
म एउटा यतिखेर मुक्तक राख्छु, दुईटा मुक्तक राख्छु।
मुक्त।
मुक्तक राखेँ, मुक्तक पनि लेख्छु। मुक्तक यस्तो छ: कति तारा खसेछन् तिम्रो सहरमा, कति तारा खसेछन् तिम्रो सहरमा, कति बिचमै बसेछन् तिम्रो सहरमा, कति घुम्छन् ब्रह्माण्डमा, कति त्यसै हराउँछन्, कति महल पसेछन् तिम्रो सहरमा। यो एउटा मुक्तक थियो। र अर्को मुक्तक छ, हरेक दिमागभित्र सुन्दर सुन्दर सहर छ, हरेक दिमागभित्र सुन्दर सुन्दर सहर छ, खोज्ने हो भने अमृतभित्र पनि जहर छ। भन्नेहरू भन्छन् भगवान त मरिसक्यो, मलाई त बरु यस्तो लाग्छ भगवानको पनि बाँचिरहने रहर छ।
मलाई त बरु यस्तो लाग्छ भगवानको पनि बाँचिरहने रहर छ।
हरेक कण कणमा आशाका शब्दहरू उमार्न सकिन्छ। रचनाले त्यतिखेर महत्त्व मूल्यवत्ता बोक्छ। उमेश तिमल्सिना त्यस्तै मुक्तक सुनाउँदै हुनुहुन्थ्यो र कार्यक्रममा म आज छु कवि उमेश तिमल्सिनासँग। तपाईँहरू यतिखेर टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाको सुसेली हेरिराख्नु भएको छ र हामी दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।